दिनुपर्छ। यो होइन कि उहाँहरूले अरबौं अरबका काम र यो सेटिङका कामहरूको मात्र कुरा गर्ने, ढिलो गरेको हो भने मैले अघि नै भने त्यसमा कारबाही भोग्नुपर्छ। म छु, म पनि मेरो निर्माणका कामहरू चलेका छन् हैन, जस्तै हाम्रा साथीभाइहरू छन्, नत्र राज्यले सबै कुराहरू परिपूर्ण आफूले गर्नुपर्ने दायित्व नगर्ने, निर्माण व्यवसायीले मात्र लेभल डिजाइन हेर्नुहोस् यी कुराहरू डिपिआर।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
म पेसाले निर्माण व्यवसायी हुँ।
भनेपछि सजिलो छ काम गर्न होइन?
अब सजिलो निर्माणको कार्य जो विकासको काम गर्ने हो त्यो गर्ने सजिलो भन्ने छैन।
किन सजिलो छैन?
एक त हामी भौगोलिक परिवेशले हामी कर्णाली प्रदेशका निर्माण व्यवसायी हौँ, जो हाम्रो भौगोलिक विकटता नै जटिलतै जटिलता बिचको छ। त्यो बिचमा हामीले निर्माण गर्ने कार्यहरू र अहिले राज्यले हेर्ने दृष्टिकोण पनि हामीप्रति राम्रो नभएको हुनाले निर्माण व्यवसायी अहिले सहजमा छैनन्।
कसरी सहज छैन? काम गर्नु पर्यो नि त।
अब हामी त पेसा नै यही बनाएर काम गर्छौँ भनेर हिँडेका छौँ। यसमा यो पेसामा हेर्नुहोस्, एउटा लेबरदेखि लिएर एउटा भनौँ कार्यालय प्रमुखसम्म एउटै व्यवसायीले समन्वय गरेर जानुपर्ने हुन्छ। हामीहरूको देशमा सीमित हातमा गनिने व्यक्तिहरू मात्र जो कम्पनीको हिसाबमा, निर्माण कम्पनीको हिसाबमा हिँडेका छन्, नत्र हाम्रा कर्णालीका निर्माण व्यवसायीहरू जो पेसा को पनि सानो व्यवसाय हुन् यो देशको हिसाबमा। त्यो कारणले हामी जटिल र एउटा कुनै ठाउँबाट पनि हामीले सहयोग नपाउने स्थितिमा छौँ।
त्यसो भएपछि आज 12औं निर्माण राष्ट्रिय दिवस हो, कसरी मनाउनु भयो त?
आज हामीले 12औं राष्ट्रिय निर्माण दिवस चाहिँ हामीले कर्णाली प्रदेश निर्माण व्यवसायी महासङ्घ र नेपाल निर्माण व्यवसायी एकता समाज सुर्खेतको संयुक्त रूपमा हामीले प्रदेश अस्पताल सुर्खेतमा संयुक्त रूपमा व्यवसायीहरू साथीभाइहरू गएर अब हामीले तन्ना वितरण गर्ने, तन्ना भन्छौँ कि ब्ल्याङ्केट वितरण गर्ने कार्य गऱ्यौँ हामीले। त्यसै क्रममा हामीले जिल्ला निर्माण व्यवसायी एकता समाजको कार्यालयमा गई कार्यालयकै हलमा हामीले चियापान कार्यक्रम गरेर समापन गऱ्यौँ। त्यसै क्रममा 2076 7 महिना 14 गते हाम्रा एउटा निर्माण व्यवसायी को असामयिक निधनलाई नेपाल निर्माण व्यवसायी एकता समाजको तर्फबाट र हाम्रा व्यवसायीको तर्फबाट केही सानो राहत स्वरूप पनि वितरण गऱ्यौँ।
तर तपाईँले जुन निर्माण व्यवसायी एकता समाजको तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तर तपाईँले खास नाम अनुसार काम गर्न सक्नु भएन भन्ने गुनासो छ नि व्यवसायीहरूको,
हजुर, यसमा अब निर्माण गर्ने हो हामीले, निर्माणको सहजता तर सहकार्यता नभई एकल रूपले निर्माण सम्पन्न हुँदैन।
किन गर्न सक्नु भएन तपाईँले?
यसमा सबैको राजनीतिक दल, जनता, सम्बन्धित कार्यालय र निर्माण व्यवसायी सबै हातमा हातेमालो नभएसम्म एउटा निर्माण व्यवसायीलाई ठेक्का दिँदैमा निर्माण व्यवसायीले नै गर्छ भनेर छोडिदिनु त्यो राज्यको पनि गल्ती हो र जनसमुदायले पनि निगरानी नगर्नु त्यसमा कमजोरी हो।
तर लिडरसिप भने लिडरसिप हो नि त,
लिडरसिप त राज्यको हो नि त।
तपाईँको तर्फबाट के हुन्छ?
हामीबाट हामीलाई दिएको दायित्व हामी समयमा सक्छौँ। अहिले पनि तपाईँको कार्यालयभन्दा तपाईँको पूर्व दक्षिणमा गएर हेर्नुहोस्, पुल बनिरहेको छ। दुईटा पोलले गर्दाखेरि आज गाडीहरू जाम भएका छन्। एउटा कार्यालयले भनेको सम्बन्धित सडक कार्यालय जसले हामीलाई काम दिन्छ त्यो कार्यालयले चिठी लेखिदिएर नेपाल विद्युत प्राधिकरणलाई आज 10 दिन 15 दिन भयो नेपाल विद्युत प्राधिकरणले हामीसँग पैसा छैन भनेर दुईटा पोल नहटाउँदाखेरि जनताले कस्तो शास्ति बोक्नु परेको छ, यही साँची छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ। हामीले पोल हटाउने होइन, हामीलाई लाइन लेभल साइड क्लियर गरिदिएर राज्यले दिएको खण्डमा हामीले समयमा सकेनौँ भने त्यति बेला हामी त्यो दोष हाम्रो टाउकोमा सरकारले हाल्यो, जनताले हाले, नेताले हाले भने हामी स्वीकार्न तयार छौँ। नत्र अनाहकमा साइड क्लियर नगरी एउटा पोल नहटाई होइन यो ठेक्का दिदिउँ, अब तैँले जहाँबाट ल्याउँछस् ले, जहाँबाट जसरी गर्छस् गर भनेर एउटा निर्माण व्यवसायीले गर्न सक्दैन।
तर निर्माण व्यवसायीहरूभित्र पनि बदमास छ नि।
अब हेर्नुहोस्, अब समग्र हिसाबमा हेर्दाखेरि होइन यो देशमा सज्जनै सज्जनको देश हो र हजुर? छैन नि, बदमासहरू पनि छन्। त्यसै कारण त प्रहरी कार्यालय छ, त्यसै कारण त बदमास निर्माण व्यवसायीहरूलाई कारबाही हुनुपर्छ म पनि भन्छु।
राज्यले कडा नीति ल्याओस् र राज्यले गर्नुपर्ने दायित्व पनि आफ्नो समयमा निर्वाह गरिदियोस्।
तर ठुला र साना व्यवसायहरू बीच किन द्वन्द्व, लडाइँ किन गर्नुहुन्छ तपाईँ आपसमा?
हेर्नुहोस्, हाम्रो द्वन्द्व छैन। हामी कर्णाली प्रदेशका निर्माण व्यवसायी हौँ। हाम्रो राष्ट्रिय निर्माण व्यवसायीहरूप्रति हाम्रो कुनै द्वन्द्व छैन, तर हाम्रो विरोध छ।
कहाँनिर विरोध, किन विरोध गर्नुहुन्छ तपाईँ? विरोधले विकास हुन्छ?
होइन, हाम्रो निर्माण व्यवसायबीचको जो अन्तर्विरोध हो, अन्तर्विरोध छ नि हामीहरूको, उहाँहरू र हामीहरूको बिचमा धेरै ठुलो खाडल छ। उहाँहरू ठुल्ठुला योजनाहरू गर्नुहुन्छ, हामी सानसाना व्यवसाय गर्छौँ। हाम्रो समस्या समितिका हाम्रा समस्या के हुन् त्यो सम्बन्धीका नीति निर्माणहरू हुनु पर्यो नि त। हाम्रो प्रदेशमा अरब एउटा 1 अरबको ठेक्का गर्न या कन्ट्र्याक्ट गर्न सक्ने निर्माण व्यवसाय कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, कोही पनि।
किन हुन सकेन?
किनभने हाम्रो, मैले अघि नै भने त, हाम्रो प्रदेश एक त भौगोलिकदेखि लिएर सामाजिकदेखि लिएर सबै कुराले हामी पछाडि छौँ। अहिले होइन, हिजो क्षेत्रीय हुँदा पनि हामी पछाडि नै छौँ र हामी अहिले कर्णाली हुँदा त झन् हाम्रा 10वटा जिल्ला टोटल पहाडै पहाडले घेरिएका र पहाड र हिमालले घेरिएका छन् र यहाँको जनस्तर नै कमजोर छ। हामी त्यो जनस्तरबाट आएका हौँ जहाँ हिजो हाम्रा व्यवसाय, हाम्रो बाउ बाजेको पालादेखि हाम्रो निर्माण व्यवसाय होइन। बाउ बाजे त हाम्रो भैँसी पाल्नेका छोरा हुन्, हामी त अहिले आयौँ, हामी निर्माणका कामहरू देख्यौँ, हेऱ्यौँ, गऱ्यौँ र गर्न हामी अगाडि बढ्न खोज्दैछौँ।
तर चुनौती कहाँनिर हो ठ्याक्कै भन्नुहोस् न,
चुनौती हेर्नुहोस्, जुनै कार्यमा पनि चुनौती हुन्छ, तर समन्वय र सहकार्य र सहजता नभएसम्म एक्लो एउटा निर्माण व्यवसायी संस्थाले देशको र राष्ट्रको या प्रदेशको विकास गर्छ भन्ने मान्यता राख्नु हुँदैन।
किन, कारण के हो भन्ने भयो खास?
सबैले समन्वय गर्नु पर्यो। हेर्ने नजर, निर्माण व्यवसायीलाई हेर्ने नजर, गर्ने व्यवहारहरू छन् नि, त्यसमा सम्पूर्णले यसलाई समस्या के हो त, मेन जड के हो त, यसले ढिलो गर्न कारण। यथार्थमा निर्माण व्यवसायीले जानी जानी ढिलो गरेको हो भने मैले अघि नै भने त्यसमा कारबाही भोग्नुपर्छ। ए म छु, म पनि मेरो निर्माणका कामहरू चलेका छन् होइन, जस्तै हाम्रा साथीभाइहरू छन्, नत्र राज्यले सबै कुराहरू परिपुक्त आफूले गर्नुपर्ने दायित्व नगर्ने, निर्माण व्यवसायीले मात्र कमजोरीले कामहरू ढिलो भए भन्दाखेरि त्यो कुरोमा मान्ने हुँदैन।
राज्यले के गरिदिनु पर्ने हो?
राज्यले लाइन, लेभल, डिजाइन, हेर्नुहोस् यी कुराहरू, डिपिआर, होइन, यही पुलको हकमा इत्रामखुल यही फोर लेनका पुलहरूको कुरामा आज 6 महिनापछि डिजाइन आयो। हेर्नुहोस्, 6 महिनापछि डिजाइन आएर होइन, आज 6 महिनापछि बल्ल डिजाइन आएर काम सुरु हुँदैछ। हिजो गरेका डिपिआर डिजाइनहरू होइन, आर्किटेक्ट डिजाइनहरू फेल छन्। हेर्नुहोस् कस्तो कस्तो जनशक्तिलाई ठेक्कामा, त्यहाँ पनि ठेक्काइ छ, हेर्नु डिजाइन गर्ने पनि ठेक्काइ छ होइन। कस्तो जनशक्तिलाई डिजाइन दिएर आज डिजाइनै फेल हुने, स्पोर्टमा नआएर काठमाडौँमा बसेर या कार्यालयमा आफ्नो कार्यालयमा बसेर डिजाइन गरेका पठाइदिएका चिजहरू नै यो फेल हुने। स्पोर्टमा गएर सबै वस्तुस्थिति हेरेर डिजाइन गरेर होइन, सम्बन्धित कार्यालयले पनि त्यसलाई भेरिफिकेसन गरेर टेन्डरिङ गरेपछि पो त्यो समयमा काम सम्पन्न हुने हो।
तर जुन तपाईँले यो कुरा गर्दै गर्दाखेरि जो साना व्यवसायी र ठुला व्यवसायी भन्नुभएको छ, जुन ठुला व्यवसायीले एउटा माग राखेका छन्, साना व्यवसायीले एउटा माग राखेका छन्, त्यहाँनिर डिफल्ट चाहिँ कहाँनिर हो खास?
हजुर हजुर, हामी हेर्नुहोस् के छ भन्दा साना र ठुला व्यवसायमा कसैले ठुलो काम गर्ला, कसैले सानो गर्ला। अब राज्यले पनि वर्गीकरण अहिले हटाएको छ, त्यही पनि केही ठाउँहरूमा वर्गीकरण चलेको छ ABCD। समग्र हिसाबमा कर्णाली प्रदेशमा 99% डी वर्गका निर्माण व्यवसायीहरू छन् होइन। सम्पूर्ण निर्माण व्यवसाय हाम्रो प्रदेशमा हुने समस्याहरू हाम्रा व्यवसायीलाई हुने हो होइन। कोही बाहिरबाट अर्को प्रदेशबाट आएर गर्ने, अर्को जिल्लाबाट आएर गर्ने रूपमा अर्को होला, तर हाम्रो संस्था, हाम्रो प्रदेश सङ्घहरू भनेको यो प्रदेशका व्यवसायीहरूलाई परेका समस्याहरूको एजेन्डाहरू लिएर हामीले राख्ने हो। यहाँ ठुला कामहरू नभएका छैन, भेरी बबाई डाइभर्सनहरू छन्, उहाँको समस्याहरू सिधै प्रधानमन्त्री कार्यालयमा सिसी क्यामेरा छ, उहाँहरूले डाइरेक्ट त्यहाँबाट मोनिटरिङ गरिन्छ। खोइ हाम्रा व्यवसाय, हाम्रा सानो पनि त कि साना व्यवसायी होइनन् भनेर व्यवसाय नै टेन्डरिङ नै गर्नु भएन, नत्र साना पनि व्यवसाय हुन्, 99% कर्णाली प्रदेशमा निर्माण व्यवसायीहरू छन् भनिसकेपछि यिनका समस्याहरू के हुन्, यिनका एजेन्डाहरू के हुन् भन्ने कुरा राज्यले पनि राख्नुपर्छ ती एजेन्डाहरू। र अर्को कुरा हाम्रो निर्माण व्यवसाय महासङ्घ केन्द्रले पनि यी कुराहरूमा ध्यान दिनुपर्छ र हाम्रा समस्याहरू के हुन् भनेर माथिबाट पनि सोध्नुपर्छ, हाम्रा एजेन्डाहरू राखिदिनुपर्छ। यो होइन कि उहाँहरूले अरबौँ अरबका काम र यो सेटिङका कामहरूको मात्र कुरा गर्ने र साना निर्माण व्यवसायीलाई चाहिँ भोटका युजर होइन, यो चुनावी माहौलमा मात्र यहाँ केन्द्रीय प्रतिनिधि, केन्द्रीय भोटिङ सदस्य बनाएर पठाउने, अरू बेला चाहिँ आफ्ना मात्र महासङ्घमा केन्द्रमा अहिले त विकेन्द्रीकृत नीति छ हेर्नुहोस् होइन। अब केन्द्रीकृत नीतिमा पहिला चाहिँ उहाँहरूले आफ्ना मात्र माग राख्ने, साना व्यवसायीका बारेमा कुरै नगर्ने, साना व्यवसायीको मर्का के हो, त्यसपछि एक दिन बाहेक एक दिनको र दुई दिनको चुनावी सभा पछिका दिनहरूमा चाहिँ पछाडि फर्केर नहेर्ने, यिनलाई कसरी अगाडि बढाउने होइन। आज साना छन्, हिजो अहिले भएका ठुला पनि हिजो सानैबाट आएका हुन् नि त, उनीहरूलाई संरक्षण गरेर अगाडि कसरी बढाउने भन्ने राख्नुपर्छ भन्ने मान्यता हो। त्यो राख्नु भएको छैन। त्यसमा मेरो व्यक्तिगत तर्फबाट र सङ्घको तर्फबाट पनि हामी महासङ्घ, कर्णाली प्रदेश महासङ्घ र राष्ट्रिय निर्माण व्यवसायी महासङ्घलाई ध्यानाकर्षण गराउँछौँ। यदि अन्यथा यस्तो हुन सकेन भने होइन, जिल्ला हरेक जिल्लाहरू हामी कर्णाली प्रदेशका एक भएर हामी आफ्नै नीति नियम बनाएर यहाँ प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्ने पनि हामीहरूको सल्लाह भइसकेको छ। अनि त्यो यदि हुन सकेन भने हामी केन्द्रीय महासङ्घ हामीलाई नचाहिए पनि नभए पनि केही हुनेवाला छैन। कर्णाली प्रदेश निर्माण व्यवसायी महासङ्घलाई नै हामीले यही प्रदेशमा रोलिङ गराएर आफ्ना मागहरू यही प्रदेशबाट गरेर हामीले गरेका छौँ, जिल्लाले पनि गरेका छन्। हेर्नुहोस्, विगतमा लास्ट इयर केन्द्रीय नीति अनुसार नीति बनेर आयो, जो एउटा प्रशोधन भनौँ न निर्माण ठुलो 10 करोडको काम गर्दाखेरि खोलाबाट छिटो काम गर्ने भन्नुहुन्छ, खोलामा उठाउन जानुहोस्, खोलामा मेसिन हाल्न दिँदैन, ट्र्याक्टरमा बेल्चाले हालेर ल्याएर ठेकेदारले कहिले सक्छ हजुर? मान्छेले खनेको भइदिए आज जुम्ला बाटो पुग्थ्यो, आज डोल्पा बाटो पुग्यो, आर्मीले के हातले खनेर पठाएको हो? डोल्पामा ब्लास्टिङ गर्यो, मेसिन लायो, साधन स्रोत लगाएर आज छिटो भयो, नत्र हाम्रा छोरा नातिका पालामा पनि डोल्पा बाटो आज हामी मुगुमा बाटो पुगेको छ। हेर्नुहोस् होइन, केही नभनी जिल्लालाई नछोए पनि अब छोड्ने केही यो आउने साल या 1-1.5 वर्षभित्रमा हामीले हुम्लामा पनि गाडी पुग्दैछ, त्यहाँ पनि इक्विपमेन्टहरू लागेको छ। हेर्नुहोस्, खोलाबाट निर्माण व्यवसायीलाई ढुङ्गा गिट्टी बालुवा ल्याउँदाखेरि हामी कर तिर्छौँ, राज्यको नीतिमा बस्छौँ, राज्यले दिएको अधीनमा बस्छौँ र ल्याउँछौँ भन्दाखेरि हामी व्यवसायीहरूलाई ल्याउन दिइन्न। जो पेसागत हिसाबले, जो व्यवसायी हिसाबले उनले जसले व्यवसाय गरिरहेछन् होइन, जो चिज व्यवसाय गरेका छन् उनलाई चाहिँ सहज हिसाबले ल्याउन दिने, हामी राज्यको नङ र मासु भएर काम गर्ने मान्छेलाई चाहिँ हामीलाई रुकावट गर्ने, हामीलाई नीति लाग्ने, त्यस्तो हुँदा करप्सन गर्ने त्यो भयो।
भनेपछि करप्सन गर्ने।
हामी विगत धेरै प्रशासनदेखि तपाईँको हरेक ठाउँमा भन्दै भन्दै जाँदाखेरि आजभन्दा लगभग एक महिना अगाडि कर्णाली प्रदेश मुख्यमन्त्रीज्यूसँग म स्वयं बसेँ, त्यसको नेतृत्व मैले गरेको थिएँ होइन। हामीले सम्पूर्ण समस्याहरू मुख्यमन्त्रीज्यूलाई राख्यौँ। उहाँले हप्ता दिनदेखि 10 दिनको टाइममा म यो सबै गरेर म तपाईँहरूलाई सहजीकरण गर्छु भन्नुभयो। उहाँलाई धन्यवाद छ यो कार्यक्रम मार्फत, किन भन्दा उहाँले बोलेको समयमा 10 दिनभित्रमा कार्यविधि चेन्ज गरेर होइन, कर्णाली प्रदेश भौगोलिक स्थितिले 2 किलोमिटर उता क्रसर राखेर निर्माण कार्य गर्नुपर्छ भन्ने केन्द्रीय नीति थियो, त्यसलाई प्रदेश सरकारले संशोधन गर्न सक्थ्यो। त्यो कुरो हाम्रो मुख्यमन्त्रीसम्म पुर्याउन 1.5 वर्ष लाग्यो। हेर्नुहोस्, कुनै पत्र पत्रिकामा यो समस्या यो यथार्थ हो भनेर आएन। हेर्नुहोस्, पत्र पत्रिकामा के आयो भन्दाखेरि ठेकदारले त खोलाको धुलो माटो उठाइदिए, धुलो माटो नउठाएर हामीले कहाँबाट, हाम्रो घरमा भइदिए त हामी घरबाट उठाउँथ्यौँ होला नि। तर मुख्यमन्त्रीज्यूसँगको आधी घन्टाको बसाइमा हामीले क्लियर गऱ्यौँ। मुख्यमन्त्रीका राजनीतिक सल्लाहकारसँग नि बसेँ म, बसिसकेपछि उहाँहरूले सबै यथास्थिति बुझिसकेपछि कर्णाली प्रदेशमा 2 किलोमिटर भनौँ वनदेखि 500 मिटर खोलादेखि भन्ने यी कुराहरूले सम्भव हुँदैन। राष्ट्रिय निर्माण र कर्णाली प्रदेशका प्राथमिकताका आयोजनाहरूलाई, निर्माण कार्यहरूलाई हामीले 5 करोडसम्म भनेका थियौँ। उहाँहरूले 10 करोडसम्मका निर्माण कार्यहरूलाई जसलाई आवश्यकता छ प्रशोधित चिजहरू, बालुवा, गिट्टी, चिप्स, यी कुराहरूलाई क्रसर 10 करोडभन्दा माथिका निर्माण व्यवसायलाई जसलाई आवश्यकता छ प्रशोधित चिजहरूको, त्यसको चाहिँ त्यसको लागि होइन अस्थायी रूपमा आवश्यकता त्यो आयोजनालाई चाहिने आवश्यकता जतिको प्रशोधन केन्द्रको लागि क्रसर उद्योग राख्ने भनेर पास गर्नुभयो होइन, विधि चेन्ज गर्नुभयो। अनि त्यसमा अहिले हामी खुसी छौँ, त्यो प्रक्रियामा छौँ। अनि यस्ता सानातिना जटिलताले गर्दा आज निर्माण व्यवसाय समयमा निर्माण सम्पन्न गर्न नसक्ने स्थिति पनि हुन् सानातिनो।
तर यहाँनिर हेर्दाखेरि जुन एउटा ठेका आह्वान गरिन्छ, टेन्डर आह्वान गरिन्छ, त्यो टेन्डर आह्वानमा करप्सन त तपाईँहरूबाटै सुरु हुन्छ नि। पैसा बाँडेर तपाईँको योजना सम्पन्न कसरी हुन्छ? कसरी त्यो राम्रो क्वालिटी हुन्छ?
नै हामीले पैसा बाँडेका छैनौँ।
बाँड्नु भएको छ धेरै ठाउँमा,
भन्नुहोस् न, ठेक्का एउटा कुरा सहमति हुन्छ। हेर्नुहोस्, सहमतिमा पैसाको कुरो हुँदैन, एकले अर्कालाई सदासहिता भन्नुपर्ने हुन्छ। हामीले अहिले
तर अझै पनि चलन छ पैसा बाँड्ने।
त इबिटको सिस्टम छ हेर्नुहोस् होइन। अहिले अझ अर्को के सिस्टम आएको छ भन्दाखेरि इबिट मात्र होइन, इबिटमा तपाईँको आज 12 बजीसम्म टेन्डर हाल्ने हो भने आज 12 बजीसम्म तपाईँको भाउचर भरेर आज 12 बजीसम्म हाल्न पाउने हुन्छ होइन। विगतमा भयो होला, विगतमा मुन्द्रे चुल्ठे हामीले नै उत्पादन गऱ्यौँ भनेर आरोप पनि लगाए हेर्नुहोस् होइन। पानीको मूल उमार्नलाई हेर्नुहोस्, ओसिलो भए पुग्छ कि हेर्नुहोस् होइन। यो ओसिलो कोरेको गरायो भन्दै जाँदाखेरि त पुरा जङ्गलको हुन्छ हेर्नुहोस्, पहाड होला होइन, त्यो मध्ये जमिनको भौगोलिक बनावट होला, ती होलान्। तर अहिलेको समयमा कसैले पैसाको बिटो बाँडेर निर्माण लिन्छु, निर्माण कार्य लिन्छु भने त्यो सम्भव छैन। हामी आज घरको कोठाबाट हामी बिड गर्न सक्छौँ, हामी एउटा मोबाइल निकालेर होइन सूचना हेर्न सक्छौँ, त्यहीमा रेट भरेर हामी बिड गर्न सक्छौँ। त्यो कारणले हो सल्लाह र सहकार्य भयो भने त्यो जटिल कामहरूलाई कोही निर्माण व्यवसायीले सक्नुहुन्न होइन। उहाँहरूले अहिले मलाई दिनुहुन्छ, पछि अर्को उहाँको जस्तै पुल सम्बन्धीको काम हुन्छन्, पुल गरिरहेको साथीभाइलाई दिन्छौँ, रोड गरेकोलाई रोड दिन्छौँ, सिँचाइ गरेकोलाई सिँचाइ दिन्छौँ, भवन गरेकोलाई भवन सहमति, त्यही पनि कम मात्रामा सहमति हुन्छ। तर हामी धेरै व्यवसायी साना भएको हुनाले ठुलो कामहरूको सबै मोनिटरिङ केन्द्रबाट नै केन्द्रीय फर्महरूले नै गरेको देखिन्छ। सीमित हातमा 1% भनेको आफै लिनु होला नि, यो प्रदेशमा कति होला नि ठुला निर्माण व्यवसायी र यिनले के गरे होलान्?
त्यसो भएपछि निर्माण व्यवसायीहरूमा अब गुन्डागर्दी हुँदैन
हजुर हुँदैन
पक्का।
पक्का। यो तपाईँ हेर्नुहोस्, निर्माण व्यवसायीमा अब म त लागेको अहिले अब 15-16 वर्ष भयो, त्योभन्दा अगाडि के हुन्थ्यो थाहा भएन, नत्र विगतमा थियो हामीलाई पनि टेन्डर लिएर जाँदा बाटो छेकिन्थ्यो होइन, सबै गरिन्थ्यो। ती कुराहरू राज्यले पहिल्यै किन सोचेन कि अहिले आएर लाग्छ कि अहिले जुन कुरो राज्यले आएर 4-5, 5-6 वर्ष भयो होइन, अहिले जो ल्यायो नि सिस्टम होइन, त्यो कुराहरू अब राज्यले समयमा गरिदिएको भइदिया अझ सहज हुन्थ्यो। कति मान्छेको ज्यानै गएको छ हजुर यस्तो प्रक्रियामा। हेर्नुहोस्,
व्यवसायीहरूलाई यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार भइसकेपछि असजिलो या सजिलो के छ त्यसमा?
अब व्यवसायीलाई हेर्नुहोस्, केन्द्र सरकारभन्दा प्रदेश सरकार बढी सहज छ होइन। किन भन्दा हिजो हाम्रो समयमा काम नसकिने कुराहरू छन् र नीतिहरू छन्। मैले अघि भने नीति नियमहरू पनि ठाउँ अनुसार भौगोलिक अनुसार बन्नुपर्छ। केन्द्रीय नीति काठमाडौँमा बनेर कालीकोटमा काम गर्न कति असहजता छ, जुम्लामा काम गर्न कति असहजता छ, त्यो तपाईँ हामीले फिलिङ गरेको, तपाईँ पनि यही प्रदेशको मान्छे बुझ्नु भएको छ। काठमाडौँले बनाएको नीति, नेपालगञ्जको नीति र जो हुम्लाको नीतिमा एउटै नीति लाग्ला र हजुरले आफै मूल्याङ्कन गर्नुहोस् त्यो कुरा।
भनेपछि सहजता चाहिँ छ,
यो विकेन्द्रीकृत नीतिले सहजता भएको छ। मैले विगतमै भने नि त मुख्यमन्त्रीज्यूसँग हामी प्रधानमन्त्री कहाँ गएर यो कुरो राख्दा पनि या हामीले भेट्न पनि पाइन्थेन। मुख्यमन्त्रीज्यूले टाइम दिनुभयो, 10 मिनटमा टाइम दिनुभयो, निर्माण व्यवसायीहरू आएका छौँ भनेपछि
तर चुनौती पनि देखिएको छ भन्ने केही व्यवसायीहरूको गुनासो छ, जस्तो समयमा भुक्तानी नदिने होइन, अब अलिकति करप्सनको बाटो आफै राज्यले नै तय गर्न बाध्य बनाउँछ भन्ने पनि केही व्यवसायीहरूको गुनासो छ।
होइन। त्यस्तो हेर्नुहोस्, अहिलेको परिप्रेक्ष्यमा हाम्रो देश भर्खरै विकेन्द्रीकृतमा गएको हुनाले हामीसँग सम्पूर्ण क्षेत्रमा जनशक्ति छैनन्, हामीले मूल्याङ्कन गर्नुपर्ने होइन।
यसमा के भन्नुहुन्छ?
अब कार्यालयहरू स्थापना भएका छन्, एउटै इन्जिनियरले 10-10वटा होइन, भौतिक पूर्वाधारमै भन्नुहोस् 40वटा प्रोजेक्ट छन्, 2जना इन्जिनियर साहब हुनुहुन्छ, उहाँहरूले टेन्डर निकाल्नुहुन्छ कि, उहाँहरूले साइट भिजिट गर्नुहुन्छ कि, उहाँले कुनै निर्माण व्यवसायको गएर बिल निकालिदिनुहुन्छ कि, हो त्यही जटिलता बिचमा हामी निर्माण व्यवसायीहरूले धेरै निर्माण व्यवसायीको करोडौँ करोड रुपियाँ लौ लौ हाम्रो कर्णाली प्रदेशमै हाम्रा निर्माण व्यवसायीहरूको अरबभन्दा माथि अहिलेको समयमा पैसा रोकिएको छ। हामीले ठाउँ बारम्बार मुख्यमन्त्रीज्यू कहाँ कुरा पुऱ्याएका छौँ होइन। किन भन्दा हामी त एक त सानो व्यवसायी, हामी पनि ठुलो हुन त चाहन्थ्यौँ होला नि त। अब हामी एक त सानो व्यवसायी, त्यहीमा पनि हाम्रो भुक्तानीहरू नआउँदा ब्याङ्कको ब्याजहरू, व्यक्तिगत साथीभाइहरूसँग लिएका सरसापटहरूमै फँसेका छौँ। यसले त हो नि हामी पछाडि पर्ने, हामी ढिलो गर्ने। एक ठाउँको भुक्तानी आएपछि त्यो ठाउँलाई अझ अगाडि बढाउनु पर्ने हुन्छ हेर्नुहोस्। त्यो कारणले भुक्तानी समयमा आएको छैन होइन। समयमा पहिला केन्द्रीय सरकार हुँदा नै आउँथेन, अहिले त भन्न भुक्तानी नआए पनि अहिले भन्ने ठाउँ त नजिक छ हजुर। हामी होइन, हाम्रो कालीकोटको साथी बिहान हिँड्नुभयो भने दिउँसो यहाँ कुरा राख्न पाउनुहुन्छ। हेर्नुहोस् न, 3 दिन लगाएर कालीकोटकोले कुरा राख्न जाँदाखेरि कालीकोटको मान्छेलाई काठमाडौँ अमेरिका जस्तो हुन्थ्यो, तर होइन, यहाँ कालीकोट, जुम्ला, दैलेख, जाजरकोटको साथीभाइलाई हिजो बिहान आउने साँझ फर्किने ठाउँ भएको छ। त्यो कारणले यसलाई सहजता मानेर अब राज्यले पनि काम गर्ने निर्माण व्यवसायीलाई समयमा भुक्तानी दिने, नगर्नेलाई दण्ड गर्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। दण्ड पनि कारणसहितका हुन्छन् होइन, अनावश्यकमा निर्माण व्यवसायीलाई दण्ड गर्नु हुँदैन होइन। किन भन्दा कति कामहरू जटिल कामहरू हुन्छन्, सहज कामहरू समयमा न जटिल कामहरू हुन्छन्। हेर्नुहोस्, जहाँ गाडी घोडा गएकै छैन त्यो ठाउँमा विकास निर्माण गर्नु पर्दाखेरि सबै समय क्यालकुलेसन नगरेर कन्ट्र्याक्ट गरिएको हुन्छ कि। हेर्नुहोस्,
भनेपछि स्थानीय सरकार जुन प्रदेश सरकार आइसकेपछि चुनौती खासै छैन तपाईँलाई,
चुनौती त अब हेर्नुहोस्, जसले क्वालिटी काम गर्दैन अवसर छ, यहाँको निर्माण व्यवसायलाई अवसर छ, त्यो अवसरलाई छोप्ने कसले हो भन्ने कुरा हो, होइन, कसरी छोप्ने हो हामीले पनि त्यो हेर्नु पर्यो।
अवसरै अवसर मात्रै छ त्यसो भए।
किन भन्दा अब यो अवसर छ तर चुनौती छ भन्दैमा हुँदैन, अवसरमा चुनौती हुन्छ। हेर्नुहोस् होइन, मह काट्न जाँदा त मौरीले टोक्छ भन्ने त हुन्छ नि त होइन, त्यो त मौरीलाई नटोक्ने गरेर कसरी जाने, कालो बेटारेर जाने कि के जाने, त्यस्तै होइन अवसरमा चुनौतीहरू छन्, त्यसमा आफूले सजगता नै अप्नाउनु पर्यो छन्। तर राज्यले जबसम्म हाम्रो अभिभावकत्व भनेको प्रदेश सरकार हो होइन, सरकारले हामीलाई अभिभावकत्व गरिदिनुपर्छ, हाम्रा समस्याहरूको तुरुन्त निराकरण गरिदिनुपर्छ होइन। स्थानीय सरकारहरू छन् अहिले, हेर्नुहोस् वडा वडामा सरकार छ होइन, वडामा हुने वडा अध्यक्षज्यूले हाम्रो समस्या बुझेर आफ्नो नगरपालिकामा राख्नुभयो, नगरपालिकाको मेयर साहबले तुरुन्त होइन जिल्ला सरकारलाई राख्नुभयो, जिल्ला सरकारले प्रदेशमा राख्नुभयो भने त तुरुन्त निराकरण हुन्छ नि। तर त्यसको विरोधमाथिको विरोध मात्र गर्ने हो भने त व्यवसायीले एक्लै कहिल्यै गर्न सक्दैन। हेर्नुहोस्
त्यसो भएपछि जाँदा जाँदै समग्र कर्णाली प्रदेशको विकासका लागि अब के गर्नु पर्ला?
हजुर, पहिलो कुरा त हामी कर्णाली प्रदेशका व्यवसायी मात्र होइन, सम्पूर्ण हामी यहाँ बस्ने बसोबास गर्ने हामी दुखी छौँ। हामीलाई हेर्ने नजर केन्द्र सरकारले अहिले पनि राम्रो नजरले हेरेको छैन। एउटै आयोजना मात्र छ हामीमा, भेरी बबाई डाइभर्सन। खोइ त रेलमार्ग यहाँबाट हुम्ला लिन सकिँदैन, खोइ त कर्णाली हाइड्रो पावर आजसम्म सुरु भएको होइन, एजेन्डामा मात्र कर्णाली प्रदेशलाई रुमेलिएको छ। अरू ठाउँमा ठुल्ठुला विकासका आयोजनाहरू गरिएका छन्। विकेन्द्रीकृत नीति हो भने काठमाडौँमा कम विकास गरेर यो प्रदेशको राजधानी र या जुम्लामा विकास गर्न सकिँदैन। प्रचुर ठाउँहरू देखिँदा देखिँदै पनि अझै पनि केन्द्रीकृत नीतिहरू विकेन्द्रीकृत हुन टाइम लाग्ने देखिएको छ। र सम्पूर्ण हामी व्यवसायीहरूले पनि यस प्रदेशको लागि हृदयदेखि नै राम्रो काम गर्नुपर्छ होइन। परेका समस्याहरू सबै माझ गएर राखेर समाधान हुनुपर्छ र हामी कर्णाली प्रदेशका बासिन्दाहरू एकजुट भएर विकासको नारालाई अगाडि बढाउनुपर्छ अनि विकास हुनुपर्छ। सबभन्दा विकासमा पछाडि परेको हाम्रै प्रदेश छ, त्यही कारणले अवसरै अवसर छन्। अवसर बिचमा हामी चुनौतीहरू पनि हुन्छन् भनेको कारण नै त्यो हो। त्यो कारणले हामी निर्माण व्यवसायी के प्रतिबद्धता गर्छौँ भन्दाखेरि हामीलाई स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारले हाम्रा समस्याहरूलाई समाधान गरिदियो भने हामी दिल हृदयले समयमा काम सक्ने र एउटा राज्यले दिएको नर्म्स अनुसार काम गर्न प्रतिबद्ध छौँ भन्ने प्रतिबद्धता गराउन चाहन्छु।
हुन्छ, म धन्यवाद दिन चाहन्छु तपाईँले जुन आफ्नो महत्त्वपूर्ण समय कार्यक्रम कर्णाली बहसमा दिनुभएकोमा।
धन्यवाद कर्णाली बहसलाई यो महत्त्वपूर्ण आज 12औं राष्ट्रिय निर्माण दिवसमा मलाई बोलाएर आफ्ना दुई शब्द राख्न दिनुभएकोमा कर्णाली बहसलाई म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। धन्यवाद।
हस्।